आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मुलुक स्थानीय तहको निर्वाचनमा नजिक नजिक पुगिसकेको छ र आजबाट मौन अवधि कुलिङ पिरियड सुरु भएको छ र लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्नको लागि स्थानीय तहको निर्वाचन अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। प्रत्येक पालिकाहरू स्थानीय तहमा यति बेला जनप्रतिनिधिहरू मतदाताहरूसँग पुगिसकेको अवस्था छ। तर आजबाट यो मौन अवधिलाई कसरी पालना गर्ने, मौन अवधि भनेको के हो र निर्वाचन आयोगले मौन अवधिको लागि पालना गर्नुपर्ने निर्देशनहरू जारी गरिसकेको छ। वास्तवमा यो 48 घन्टाको समय अवधि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। हामी मतदाताहरूले आफ्नो विवेकलाई प्रयोग गर्नुपर्ने अवस्था छ। हामी अत्यन्तै संवेदनशील हुनुपर्ने बेला छ। तर निर्वाचनलाई प्रभाव पार्ने तत्त्वहरू पनि सक्रिय हुने गरेको बेला बखत सुनिन्छ। मनी, मसल र पावरको खेल पनि हुन सक्छ निर्वाचनलाई आफ्नो पक्षमा पार्नको लागि। यस्तो बेला हामी पनि चनाखो हुनुपर्छ र स्वयं मतदाताहरू अत्यन्तै चनाखो पनि हुनुपर्ने बेला आएको छ र निर्वाचन एउटा लोकतान्त्रिक पद्धतिको लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो। हामीले हाम्रो मताधिकारलाई बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। संसारको यो मतदाताको इतिहासलाई हेर्ने हो भने त्यही नै छ। मतदाता यो लोकतान्त्रिक पद्धतिको लागि हामी मतदाताहरू सचेत भएर निर्वाचनमा सहभागी भएर मतदान गरेर जतिसक्दो हामी सहभागी हुन्छौँ त्यति सफल एउटा लोकतान्त्रिक अभ्यास पनि हुने गर्छ। त्यसकारण आजको दिनदेखि यो मौन अवधिलाई कसरी पालना गर्ने, मौन अवधिमा निर्वाचन आयोगले के के कामहरू गरिरहेका छन् जस्ता विषयवस्तुहरूलाई आज हामी कुराकानी गर्नेछौँ। र यसै विषयमा आज हामीसँग निर्वाचन आयोगका सहप्रवक्ता सुर्य प्रसाद अर्याल अहिले हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, आज यो निर्वाचनकै समय सुरु भइसकेको छ। तपाईँहरू पनि यो निर्वाचनमा एउटा आतुर भइसक्नुभएको छ मतदान गर्नुलाई। तर कसरी मतदान गर्ने, कसरी आफूले एउटा विवेक प्रयोग गर्ने र एउटा मतदान केन्द्रलाई कसरी सुरक्षित राख्ने जस्ता कुराहरू पनि आज हामी कुरा गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार यहाँ सबैलाई।
व्यस्त हुनुहुन्छ होला।
व्यस्त, एकदमै व्यस्तताबाट अब अलिकति चनाखो भएर हेर्नुपर्ने समयमा आइपुगेका छौँ।
हामीले आज हो यो निर्वाचन आयोगले आचार संहिता जारी गरेको छ होइन, र निर्वाचनको यो भनौँ न यो मौन अवधिमा के कस्ता कुराहरू पालना गर्ने, त्यो कतिको तपाईँहरूले कति निगरानी गर्नुभएको छ, कसरी मतदाता शिक्षालाई प्रभावकारी बनाउने, मतदाताहरूलाई कसरी एउटा भनौँ बढीभन्दा बढी सचेत बनाउने भन्नेतर्फ आयोगले के के काम गरिरहेको छ?
हजुर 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 हस्, प्रश्नको लागि धन्यवाद। मौन अवधि हिजो 27 गते बेलुका 12 बजीबाट प्रारम्भ भइसकेको छ। यो यहाँहरूको सञ्चार माध्यमदेखि जहाँसुकै यो चाहिँ सूचना गइसकेको अवस्था छ। मौन अवधिको त शब्द मौन अवधि, अवधि त्यस्तो जहाँ मौनता अवलम्बन गरिन्छ, साइलेन्स पिरियड भन्नासाथ अब यो समयमा हिजोसम्म उम्मेदवारहरूले घर घरमा गएर जुलुस, आमसभा, घर दैलो, कोण सभा अथवा विभिन्न सञ्चार माध्यमबाट आफ्ना अभिमतहरू मार्फत मतदातालाई प्रभाव पार्ने, आफ्ना कुराहरू सुनाउने, एजेन्डाहरू बताउने, घोषणापत्रको बारेमा स्पष्ट पार्ने, आगामी कार्ययोजनाहरू बताउने काम गर्नुहुन्थ्यो। त्यो चाहिँ हिजोसम्म उहाँहरूको त्यो काम हो, त्यो कुरा उहाँहरूले सम्पन्न गरिसक्नुभयो। र यो अन्तर्राष्ट्रिय अभ्यासै हो कि यो साइलेन्स पिरियड चाहिँ भनेको एउटा कुलिङ पिरियड हो अथवा सिचुएसनलाई एउटा सामान्यीकरण गर्ने, शिथिलीकरण गरेर अब के छ भन्दा यो पक्ष, यो त कन्टेस्टेन्टहरूको एउटा स्वस्थ प्रतिस्पर्धा हो निर्वाचन। अब हिजोसम्म टिका टिप्पणी विभिन्न खालका आरोप प्रत्यारोप पनि भएका होलान्। अब यसलाई वातावरणलाई सामान्यीकरण गरेर अनि 30 गते सहज तरिकाले सबै एकै ठाउँमा भएर मतदान गर्नलाई वातावरण सहज होस् भनेर यो गरिएको छ भने यो बिचमा मतदाताले हिजोसम्म विभिन्न स्रोतबाट भाषण, आमसभा, सञ्चार माध्यमबाट इनपुटको रूपमा विभिन्न सूचनाहरू प्राप्त गर्नुहुन्छ। आज र भोलि उहाँहरूले एक खालको प्रोसेसिङ गर्नुहुन्छ, कुन उम्मेदवार अब ठिक हुन्छ, प्रोसेसिङ गरेर डिसिजन गरेर अनि सही उम्मेदवार सही दललाई चाहिँ मत दिने एउटा निर्णय गरेर अनि 30 गते उहाँहरू मतदान गर्नुहुन्छ। त्यसले त्यो अर्थमा पनि मतदाताको लागि यो ज्यादै महत्त्व छ, वातावरणको लागि पनि त्यत्तिकै महत्त्व छ। त्यसै गरी अहिले सबै 21,955वटा हाम्रा मतदान केन्द्रहरूमा सबै ठाउँमा हाम्रा मतदान अधिकृत सहितको टोली त्यहाँ पुगिसकेका छ। आज र भोलि उहाँहरूले नयाँ मतदातालाई मतदाता परिचय पत्र वितरण गर्नुहुन्छ। साथसाथै कसैलाई मतदान गर्ने विधि प्रक्रियाबारे चाहिँ केही अन्यल छ भने त्यो कुरा पनि उहाँहरूले त्यहाँ मतदाता शिक्षाको रूपमा चाहिँ उहाँहरूले त्यो शिक्षा दिनुहुन्छ, जसले गर्दाखेरिमा सबैलाई तयार पारेर 30 गतेको निर्वाचन सहज र भयरहित शान्तिपूर्ण तरिकाले सम्पन्न गर्नको लागि यो मौन अवधिले विशेष महत्त्व राख्दछ। अब मैले यहाँलाई भने जस्तै प्रचार प्रसार गर्न पाइएन, कुनै सानातिना कोण जुलुस अथवा टक सोदेखि लिएर विभिन्न कार्यक्रमहरू केही पनि गर्न पाइएन, मतलाई इन्फ्लुएन्स गर्ने काम गर्न पाइएन। त्यसै गरी सोसल मिडिया अहिले बढी प्रयोग छ। सोसल मिडियाबाट पनि कुनै प्रकारका चाहिँ सामग्री पोस्ट गर्ने, सेयर गर्ने, लाइक कमेन्ट गर्नेदेखि लिएर सोसल मिडियाले भोटलाई इन्फ्लुएन्स गर्ने कुनै पनि काम गर्न पाइँदैन। उहाँहरू चाहिँ एकदम सूक्ष्म तरिकाले आयोगले गठन गरेको टास्क फोर्सको निगरानीमा हुनुहुन्छ र यदि कसैले त्यस्तो खालको चाहिँ गतिविधि गर्नु हो भने यो चाहिँ एउटा साइबर लको विरुद्ध हुन्छ र हाम्रो कोड अफ कन्डक्टले स्पष्ट रूपमा गर्न पाइन्न पनि भनेको छ र आयोगको अनुरोधमा साइबर ल यदि आकर्षित भयो भने उहाँहरू कारवाहीको दायरामा पर्नुहुन्छ।
सोसल मिडिया जुन आजको यो युग पनि हो होइन, यहाँले पनि भन्नु उम्मेदवारहरू र उम्मेदवारका समर्थकहरूले, कार्यकर्ताहरूले विभिन्न तरिकाबाट सोसल मिडियाहरू प्रयोग गरेको, त्यसमा सेयर गरेको, लाइक गरेको, कमेन्ट गरेको होइन, विभिन्न कुराहरू लेखेको देखिन्छ।
हजुर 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 हजुर।
अहिलेसम्म देखिएको अवस्था छ नि त।
अब यो हिजोसम्मको अवस्था हो। हिजोसम्म त्यो गर्न पाउनुहुन्थ्यो होला एउटा सीमाभित्र रहेर। अब आजबाट ती कुरा जसरी मतदान केन्द्रको वरिपरि 300 मिटरको क्षेत्रमा प्रचार सामग्रीदेखि लिएर सबै कुराहरू हटाउनुपर्छ, त्यसले चाहिँ भोटलाई इन्फ्लुएन्स नगरोस् भनेर मतदान केन्द्रको वरिपरि 300 मिटरको क्षेत्रलाई मतदान केन्द्र क्षेत्र तोकिन्छ। प्रचार सामग्री कुन
मतदान केन्द्रको सुरक्षा प्रबन्ध कसरी गरिरहनु भएको छ?
अब मतदान केन्द्रको सुरक्षा प्रबन्धको लागि त अब मुख्य कुरा अब हाम्रो सुरक्षा निकायहरूले तिनै चारै प्रकारका सुरक्षा निकायहरूको एउटा समन्वयात्मक प्रयासमा चाहिँ अब कुन चाहिँ मतदान केन्द्र बढी सेन्सिटिभ छन् त्यसको पनि एउटा रणनीतिक उहाँहरूको क्यालकुलेसन छ, त्यही आधारमा चाहिँ अब आवश्यक सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाउनेदेखि लिएर त्यो वरिपरिको वातावरणलाई चाहिँ एकदम भयरहित बनाउनुको लागि चाहिँ मोबाइल टोली, स्ट्राइकिङ फोर्स, रिजर्भ फोर्स अनि चाहिँ विभिन्न घेराका सुरक्षा परिचालन, ती सबै व्यवस्था चाहिँ हाम्रो सुरक्षा निकायले गरेको छ। साथसाथै कुनै ठाउँमा केही अनपेक्षित घटनाहरू त्यस्तो खालका घट्ने स्थिति छन् भने विभिन्न स्रोत र सूचना संयन्त्र मार्फत चाहिँ आयोगको जोइन्ट इलेक्सन अपरेसन सेन्टर, जहाँ चाहिँ संयुक्त निर्वाचन सञ्चालन केन्द्र भनिन्छ, त्यहाँ चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाली प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका उच्च पदस्थ पदाधिकारी छन्। तिनीहरूले जोइन्ट इफोर्ट गर्छन्, त्यो तुरुन्तै क्विक रेस्पोन्स टिमको रूपमा उनीहरूले काम गर्छन् र केही कुरा निकासा गर्नुपर्ने तुरुन्तै आयोगमा लगेर निर्णय गर्ने र त्यसलाई कार्यान्वयन लैजाने काम हुन्छ। यो तरिकाले जिल्लाका सबै रिपोर्टिङ हुने चाहिँ काम त्यहाँबाट हुन्छ र त्यसको तुरुन्तै रेस्पोन्स पनि गरिन्छ। यसरी सुरक्षा व्यवस्थालाई हर तरहले मजबुत र भयरहित र ढुक्कसँग चाहिँ उयो भनिन्छ नि, सुरक्षा छ भनेर मात्र हुन्न, फिलिङ पनि हुनुपर्छ।
कुनै मतदान केन्द्रमा कुनै किसिमको तत्त्वहरूले, कुनै एउटा शङ्कास्पद व्यक्ति समूहले त्यस्तो खालको चलखेल गरेको अवस्थामा सूचना दिने संयन्त्र छ कि छैन
हजुर, त्यो छ एकदमै। किन भन्दा अब पहिलो कुरो त हाम्रो मतदान अधिकृतसँग नै इभेन्ट ट्र्याकिङ सिस्टम त्यस्तो खालको अलिकति केही त्यस्तो लाग्यो भने तुरुन्तै त्यो गर्न सक्नुहुन्छ।
भनेको शङ्का लागेको अवस्थामा होइन।
साथसाथै हाम्रो प्रत्येक मतदान केन्द्रमा सुरक्षाकर्मीहरू नै खटिनुहुन्छ, जस्तै बाहिरको भित्रको मतपेटिकाको सुरक्षाको लागि सुरक्षा टोली नै हुन्छ। त्यसको बाहिर घेरामा फेरि नेपाली सेना, सशस्त्र प्रहरीहरू, त्यो मोबाइल टोलीहरू पनि हुन्छ। त्यसरी त्यस्तो लाग्न साथ चाहिँ विभिन्न कुनै स्रोतबाट प्राप्त भयो भने त्यसलाई तुरुन्तै त्यहाँ फोर्स डिप्लोय गरिन्छ।
जस्तो यहाँले त्यो सुरक्षा प्रबन्धको बारेमा त भन्नुभयो, तर अझ हामीका मतदाता शिक्षा पर्याप्त भएन भन्ने कुरा उठिरहँदाखेरि मतदाता आफै पनि एउटा विवेकको प्रयोग गर्छन् नै होइन, तर यो 48 घन्टाको अवधिमा अलि बढी चलखेल गर्ने, भित्रभित्र जाने अथवा घर घरमा पुग्ने अथवा भनौँ न एक किसिमको अब मतदातालाई आफ्नो प्रभावमा पार्ने, धम्क्याउने, पैसा बाँड्ने अथवा शक्ति देखाउने पनि गरिन्छ भनिन्छ, रातारात यस्तो काम हुन्छ भनिन्छ।
हजुर हजुर।
तपाईँहरूले कसरी त्यसलाई अध्ययन गर्नुहुन्छ, त्यसको अनुगमन गर्नुहुन्छ?
अब यहाँको प्रश्नको दुईटा पाटोतिर, पहिला कुरो मतदाता शिक्षासँग सम्बन्धित छ। अब आयोगले चाहिँ मतदाता शिक्षालाई यो समसामयिक बनाउँदै पनि लगेको छ र मतदाता शिक्षा अहिले बढी चाहिँ के भयो भन्दा परम्परागत कन्भेन्सनल मिडियमको अतिरिक्त अब अहिले बढी प्रभाव केमा छ त्यसलाई पनि हामीले अध्ययन गरेर होइन।
जस्तो यहाँ आफूले पनि प्रचार सामग्री लिएर आउनुभएको छ, अलिकति यो हाम्रा दर्शक महानुभावहरूलाई मतदाता शिक्षा यो मतलब मतदान कसरी गर्ने र कसरी मतदान गरेको अवस्थामा बदर हुने छैन होइन, नत्र बदर हुन सक्छ भन्ने कुरा तपाईँसँग सामग्री पनि भएको हुनाले अलिकति देखाएर पनि भन्न सक्नुहुन्छ।
हजुर हजुर हस् हस् हुन्छ, म भन्छु। अब पहिलो कुरो त अब हामीले यहाँले भने जस्तै छापा माध्यमबाट पनि अब हामीले ब्रोसर, प्रचार, पम्पलेट, पोस्टरहरू छपाएर हामीले सबै मतदान केन्द्रमा पुग्ने गरी पठाइसकेका छौँ। पहिलो कुरो छापा माध्यमलाई हामीले निरन्तरता नै दिएका छौँ मतदाता शिक्षाको रूपमा। त्यसपछि हामीले चाहिँ अडियो र भिडियो हामीले त्यस्ता सिर्जनाहरू जसलाई पुरस्कृत पनि गरियो, कम्पिटिसन सूचना गोरखापत्रमा हामीले सूचना निकालेर नै अब राम्रो सिर्जना निर्वाचनसँग सम्बन्धित 1 मिनटको संवादमूलक सन्देशहरू, गीती सन्देश अनि छोटो यो संवादमूलक चाहिँ अब संक्षिप्त जानकारीमूलक कथा, त्यसपछि अलिकति 20-25 मिनटको लघु कथा जस्तो त्यसको लागि चाहिँ हामीले प्रतिस्पर्धा गराएर कम्पिटिसन गरायौँ र उहाँहरूले भाग लिनु त्यसलाई मूल्याङ्कन गरेर उत्कृष्टताको आधारमा हामीले त्यसैको आधारमा चाहिँ अडियो र भिडियो सामग्री बनायौँ, जुन अहिले सञ्चार माध्यमबाट बजी पनि रहेको छ। एउटा कुरा अब हामीले अहिले अलि बढी चाहिँ रेडियो टेलिभिजनबाट बढी जोड दियो। त्यस्तै गरी छोटा छोटा चाहिँ भिडियो र एनिमेसन बनाएर सोसल मिडियाहरू पनि त्यत्तिकै अपलोडहरू भएका छन्। हामीले यसमा किन जोड दियौँ भन्दा अहिले सबैको हात हातमा मोबाइल छ। त्यस्तै अब यहाँले सुन्न सक्नुहुन्छ हाम्रो मोबाइलको टोनमा, रिङ टोनमा पनि अब निर्वाचन सम्बन्धी कुराहरू नै बजिरहेका छन्। यसले सबैको कान कानसम्म ए निर्वाचन हुँदैछ, यस्तो तरिकाले गर्नुपर्ने रहेछ भन्ने एउटा अवेरनेस प्रोग्राम छ। यो मतदाता शिक्षा नै हो। र जहाँसम्म मतदाता शिक्षा अलि भएन भन्ने जहाँसुकै सञ्चार माध्यममा आएको छ, त्यो हामीले अलि पहिलेदेखि गरेको यो घर दैलो कार्यक्रम भनिन्छ, तर वास्तवमा त्यो घर दैलो त थिएन, टोलसम्म पुग्ने कार्यक्रम थियो। 15 दिनको लागि हामीले मतदाता शिक्षा कार्यकर्ता
तर मतदाता शिक्षा पर्याप्त भएन भन्ने गुनासो छ।
त्यही त म त्यसमा सम्बोधन गर्नलाई मैले प्रयास गरेको कि त्यो कार्यक्रममा त्यत्तिकै टिका टिप्पणी पनि आयो, खर्च धेरै ठुलो भयो, करिब करिब 40 करोड रुपियाँ त्यसमा मात्रै जान्थ्यो। हामीले 20,000 स्वयंसेवकलाई 15 दिन परिचालन गर्दा करिब 40 करोड रुपियाँ जान्थ्यो। तर सँगसँगै यसमा के भन्दा धेरै टिका टिप्पणी आयो। मतदाता शिक्षाले राम्रोसँग शिक्षा प्रवाह गर्नु भएन, उहाँहरूले पुरा समय पनि दिनु भएन, हामीहरूको त घर टोलमा देख्दै देखेनौँ, अलि निष्पक्ष भएनन्, कसैको पक्षमा लाएर प्रचार प्रसार गरियो भन्ने कुरा विभिन्न पक्षबाट आयो, सञ्चार माध्यमबाट पनि त्यत्तिकै आयो। यतिसम्म कि निर्वाचन आयोगको वार्षिक प्रतिवेदन छलफल हुँदा माननीय आयुक्तज्यूहरू र हामीलाई पनि त्यहाँ बोलाइएको थियो। हामी जाँदाखेरि पनि त्यहाँ सबैजसो माननीयज्यूहरूले यो कार्यक्रम त्यति प्रभावकारी भएन, जुन रूपमा खर्च गरिएको छ प्रभावकारी भएन भनेपछि आयोगले अलिकति रिथिङ्क गरेर, जसरी मैले अहिले प्रारम्भमा भने 28 र 29 गते नयाँ परिचय पत्र वितरण गर्दा यदि कसैलाई मतदान गर्ने प्रक्रियाबारे अस्पष्टता छ भने त्यही नै हामी मतदान केन्द्रमा सिकाउने व्यवस्था पनि मिलाएका छौँ। तर अरू सञ्चार माध्यमलाई हामीले बढी जोड दिएका छौँ। मैले अहिले यहाँलाई निवेदन गरेँ, सोसल मिडियाबाट बढी जोड दिएका छौँ। त्यो त प्रत्येकको हात हातमा पुग्छ नि त, प्रत्येकले अलिकति।
मतदाता शिक्षालाई प्रभावकारी बनाउनलाई प्रयास भइरहेको छ। एउटा कुरा सर छोटकरीमा हो, मौन अवधिमा चलखेल हुन्छ कि हुँदैन?
हजुर, अब अर्को कुरा यहाँले भन्नुभयो जस्तै मौन अवधिमा त धेरै कुरा, मौन अवधिमा अब अहिले यहाँहरूले यो मौन अवधिलाई छुट्टै शीर्षक राखेर आचार संहिता, जुन आचार संहिता छ, यो आचार संहितामा मौन अवधिमा चाहिँ के के पालना गर्नुपर्ने भन्ने कुराहरू चाहिँ छुट्टै एउटा चाहिँ छुट्टै शीर्षक राखेरै यसलाई हाइलाइट गरेर, जस्तै मौन अवधिमा पालना गर्नुपर्ने आचरणको रूपमा मौन अवधिमा राजनीतिक दलका पदाधिकारी वा उम्मेदवार तथा दलको भातृ सङ्गठन वा सम्बन्धित व्यक्तिले देखाएका आचरण पालन गर्नुपर्नेछ।
मलाई त्यो एक लाइन सरले भनिदिनु होला सर।
कमा यो अवधिभर अहिले मैले भने जस्तै कुनै प्रकारको छलफल, अन्तर्क्रिया, सभा सम्मेलन, गोष्ठी केही पनि गर्न पाइएन। दोस्रो कुरो, यो अवधिमा चाहिँ मतदान स्थलको वरिपरि 300 मिटरमा कुनै पनि राजनीतिक दल अथवा उम्मेदवारका चिन्ह सङ्केत गर्ने
तर मौन अवधिमा घर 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 उपहार बाँडिन्छ, नगद बाँडिन्छ भन्ने गरिन्छ नि सर,
हजुर हजुर, त्यस्तै अब कुनै विधिबाट प्रचार प्रसार गर्नुहुन्न, सोसल मिडिया कुराहरू छ। अब मुख्य कुरा यहाँ
हो त्यो विषयलाई कतिको निगरानी हुन्छ?
यसको लागि के छ भन्दा यो अहिले यो आचार संहिता कडाइका साथ पालना गर्नको लागि केन्द्रबाट मात्रै छैन अनुगमन, अहिले मुख्य निर्वाचन अधिकृत हरेक जिल्लामा एक एकजना मुख्य निर्वाचन अधिकृत, जस हामीले माननीय जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतको रूपमा हामीले नियुक्त गरेका छौँ, उहाँहरूको जिम्मेवारी छ। जहाँ सिडिओ अथवा प्रमुख जिल्ला अधिकारी पनि त्यसको सदस्य हुनुहुन्छ र अब पत्रकार महासङ्घको पदाधिकारीहरू लगायत त्यहाँका व्यक्तित्वहरूलाई त्यो समितिमा राखिया छ। जसमा सिडिओलाई राख्नुको अर्थ त यहाँले बुझिहाल्नुभयो, जससँग स्थानीय सुरक्षा संयन्त्र सबै उहाँको निर्देशन र नियन्त्रणमा हुन्छ र त्यो टोलीलाई एक्टिभली हामीले मोबिलाइज गरेका छौँ। उहाँहरूको कार्य क्षेत्र, काम कर्तव्य अधिकार पनि स्पष्ट छ। उसले जिल्लाभरिको आचार संहिता त्यस्ता गतिविधिलाई सूक्ष्म तरिकाले गर्छ।
म यो विषयमा आउँछु सर, म आउँछु यो विषयमा।
र
यहाँले मौन अवधिमा निर्वाचन आयोगले यसको अनुगमन गर्छ भन्नुभएको छ।
हजुर हजुर हजुर,
हामी एकछिन यो ब्रेकको समय भएको छ। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आजबाट सुरु भएको मौन अवधिमा यति बेला निर्वाचन आयोगले कसरी काम गरिरहेको छ, मौन अवधिमा यदि दलहरूले र दलहरूका उम्मेदवारहरूले पालना गर्नुपर्ने नियमहरू के के छन् जस्ता विषयमा कुराकानी गरिरहेका छौँ। हामीसँग निर्वाचन आयोगका सहप्रवक्ता सुर्य प्रसाद अर्याल हुनुहुन्छ। पाल भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आजबाट सुरु भएको मौन अवधिलाई कसरी पालना गरिन्छ, मतदाता शिक्षा र मतदान केन्द्रको सुरक्षा लगायतका विषयवस्तुमा कुराकानी गरिरहेका छौँ। हामीसँग निर्वाचन आयोगका सहप्रवक्ता सुर्य प्रसाद अर्याल हुनुहुन्छ। फेरि पनि यहाँलाई स्वागत छ। जस्तो निर्वाचन आयोगले उपलब्ध गरेको केही चाहिँ हामीसँग प्रचार सामग्रीहरू पनि छन्, यहाँहरूले आयोगबाट उपलब्ध भएको।
हजुर,
स्थानीय तहको सदस्य निर्वाचन 2079 वैशाख 30 गते शुक्रबार सुरु हुन गइरहेको छ, बिहान 7 बजेदेखि 5 बजीसम्म। यो कसरी पालना गर्ने, त्यसो होइन, अध्यक्ष, प्रमुख, उपाध्यक्ष लगायत वडा सदस्य, वडा अध्यक्ष, त्यसमा दलित महिला वडा सदस्यहरू लगायत विषयहरू यहाँले उल्लेख गर्नुभएको छ। यो विषयमा हाम्रा दर्शक महानुभावहरूलाई बुझाएरै भनिदिनु भयो भने अझ बढी राम्रो हुनसक्छ।
हस्, धन्यवाद। अब आयोगले यी ठुला ठुला पोस्टरहरू पनि छपाएर प्रत्येक मतदान स्थलमा कम्तीमा एक एकवटाको दरले सबैले देख्न सक्ने गरी चाहिँ यसरी उत्पादन गरेर पठाइसकेका छ। जस्तै यो चाहिँ पोस्टरमा स्थानीय तह सदस्य निर्वाचन 79 को लागि सही तरिकाले मत सङ्केत गरौँ भनेर सबैले देख्ने गरी अक्षरमा र चित्रमा जसले पढ्न सक्नुहुन्न उहाँहरूको लागि पनि बुझ्न सकिने गरी विभिन्न रङ संयोजन गरेर यसरी पोस्टर छापिएको छ। जस्तै यहाँ चाहिँ हामीले 7जना, पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, 7जना व्यक्ति देखिएको छ। अथवा हामीले एकजना मतदाताले अहिले एकैपटक 7जना जनप्रतिनिधिलाई चयन गर्नुपर्दछ।
अध्यक्ष, प्रमुख होइन अगाडिबाट।
यदि गाउँपालिकामा हामी बस्दछौँ भने हामीले एकजना अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य, त्यसपछि अन्य सदस्यहरू, अन्य सदस्यमा खुला सदस्यमा त्यहाँ पुरुष महिला जो पनि जान सक्ने भए, यसरी हामीले 7जना प्रतिनिधि चयन गर्ने अधिकार। त्यस्तै नगरपालिका हो भने पनि प्रमुख अथवा मेयर, उपमेयर अथवा उपप्रमुख, वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र अन्य 2 सदस्य। यसरी एकजना मतदाताले आफूलाई प्राप्त मतपत्रमा क्रमशः पहिलो ठाडो लहर अध्यक्ष अथवा प्रमुखको, दोस्रो ठाडो लहर उपाध्यक्ष अथवा उपप्रमुखको, तेस्रो ठाडो लहर वडाध्यक्षको, चौथो ठाडो लहर महिला वडा सदस्यको र पाँचौँ ठाडो लहर दलित महिला वडा सदस्यको रहेको हुन्छ। त्यसमा प्रत्येक ठाडो लहरमा एक एक स्वस्तिक छाप लगाएर हामीले प्रतिनिधि चयन गर्न सक्छौँ। र छैटौँ मतपत्रमा प्रत्येक वडाबाट 2जना वडा सदस्य चाहिँ चयन गर्नुपर्दछ। त्यहाँ रहेका कुनै 2 उम्मेद्वारको चिन्ह रहेको कोठामा एक एक स्वस्तिक छाप लगाएर हामी 7जना प्रतिनिधिलाई सही तरिकाले चयन गर्न सक्छौँ र आफ्नो मताधिकार सही तरिकाले प्रयोग गर्न सक्छौँ। यही कुरा
तर हामीले विगतको निर्वाचनलाई पनि हेर्दाखेरि सर धेरै मत बदर भएको ठुलो सङ्ख्यामा अथवा होइन सही ठाउँमा चाहिँ स्वस्तिक छाप लाउन नसकेर अथवा भनौँ न अन्जानमा, भुलमा पट्याउँदाखेरि, दोबार्दाखेरि, छाप लाउँदाखेरि मसिन लाग्ने त्यो समस्या धेरै नै छ।
त्यसलाई हामीले सकेसम्म हटाउने विभिन्न माध्यमबाट, जसरी अब यसरी पर्चा, पम्पलेट, पोस्टरिङबाट छ, मतदान केन्द्रमै सिकाइन्छ। त्यसै गरी अब हामीले सोसल मिडियाबाट पनि सबैले देख्न सक्ने गरी गरिएको छ। त्यसै गरी यो पोस्टरको तलपट्टि चाहिँ हामीले यसरी यहाँले भनेको जस्तै चिन्तालाई दूर गर्नको लागि हामीले मतपत्रको ढाँचासहित, अब जसरी अब यो मतपत्र छ, जस्तै पहिलो ठाडो लहरमा हामीले एक छाप लगायौँ, यो भनेको अध्यक्ष अथवा प्रमुखलाई एक भोट दियौँ। दोस्रो ठाडो लहरमा उपाध्यक्ष अथवा उपप्रमुखलाई एक भोट दियौँ। तेस्रो ठाडो लहरमा वडाध्यक्षको लागि, चौथो ठाडो लहरबाट महिला सदस्यको लागि एक छाप लगायौँ, पाँचौँ ठाडो लहरबाट दलित महिला वडा सदस्यको लागि एक छाप लगायौँ। यसरी प्रत्येक ठाडो लहरमा एक एक स्वस्तिक छाप लगाएर हामीले आफ्ना प्रतिनिधिलाई चयन गर्न सक्छौँ।
अनि स्वतन्त्र उम्मेदवारहरू पनि धेरै भएको अवस्था छ यसपटक होइन।
र त्यसै गरी स्वतन्त्र उम्मेदवारहरूका चिन्हहरू तल राखिएका छन्, देखिने गरी उहाँहरूले आफ्नोलाई मन परेको कुन अध्यक्ष हो कि उपाध्यक्ष हो कि प्रमुख हो कि उपप्रमुख हो कि वडाध्यक्ष हो, त्यही अनुसारको त्यही ठाडो
अनि दलगत पार्टीको चिन्ह एकातिर छ अनि स्वतन्त्र उम्मेदवारको चिन्ह एकातिर छ।
राष्ट्रिय मान्यता प्राप्त दलहरूको लहर माथि छ, त्यसपछि क्रियाशील अन्य दलहरूको चाहिँ लहर त्यसभन्दा मुनि छ, त्यसभन्दा तलपट्टि हामी स्वतन्त्र उम्मेदवारका चिन्हहरू राखेका छौँ। त्यही अनुसार प्रत्येक ठाडो लहरमै त्यसरी स्वतन्त्र उम्मेदवारको चाहिँ अध्यक्षमा उठ्नुभएको अथवा प्रमुखमा उठ्नुभएको त्यही अध्यक्ष अथवा प्रमुखको लहरको तलपट्टि हुन्छ। त्यसरी नै हामीले खोज्यो।
अनि बदर हुन सक्ने अवस्था जस्तो यहाँ मतपत्र बदर हुने अवस्था छ होइन,
अब यो एउटा तरिका भयो, यो एउटा तरिका भयो। अनि छैटौँ मतपत्रमा कुनै दुई कोठा, जस्तै पहिलो सदस्यलाई एउटा चिन्ह दिएको हुन्छ, दोस्रो सदस्यलाई दुईटा चिन्ह दिया हुन्छ। कतिपयलाई चाहिँ यो दुईटा चिन्ह किन, यो दुईटा चिन्हले कतै दुईजनालाई त चिनाएको होइन भन्ने त्यस्तो भ्रम पनि रहेछ। मैले सबैलाई विनम्र अनुरोध के गर्न सक्छु भन्दा एउटै दलबाट दुईजना खुल्ला सदस्यलाई उठाउँदा पहिलो सदस्यलाई एउटा निर्वाचन चिन्ह दिएर चिनाइयो, दोस्रो सदस्यलाई दुईटा चिन्ह दिएर चिनाएको मात्रै हो। एउटा जनप्रतिनिधिलाई त एउटा स्वस्तिक छाप हान्नुपर्छ नि, त्यसैले पहिलो कोठामा हान्ने हो भने एक स्वस्तिक छाप हान्नु पर्यो, दोस्रो कोठामा दुईटा चिन्ह भए पनि त्यहाँ पनि एउटै स्वस्तिक छाप लाउने हो, तर झुक्किएर दुईटा स्वस्तिक छाप हान्नु पर्दैन, एउटा मात्रै। दुईटा चिन्ह दिएको दोस्रो सदस्यलाई भने हो, त्यो दुईजना भने चाहिँ होइन। यो मैले पुनः दोहोऱ्याएँ।
जस्तो यहाँहरूले भन्नुभएको छ मतपत्र बदर हुने अवस्था भन्नु, मतपत्र बदर हुने
यो विभिन्न तरिकाहरूबाट मतदान गरिएको छ। अब मतपत्र बदर हुने, जस्तै दुईटा निर्वाचन चिन्हहरूको बिचमा पर्यो, यता दिया हो कि यता दिया थाहा भएन भने गणना गर्नेलाई कतापट्टि भन्नै चाहिँ गाह्रो हुन्छ। त्यसैले यो चाहिँ
भनेपछि दुई यो भित्र कोठाभित्र कतै पनि नछुने गरेर
कोठाभित्र सकेसम्म रेखा नछुने गरी चिन्हमा छोइयो भने बदर हुँदैन, तर यो कोठाभित्र पर्न पर्यो अथवा यो कोठाभित्र पर्न पर्यो।
भनेपछि त्यहाँ छुनु भएन। अनि
अब त्यसपछि कोठाभन्दा बाहिर स्वस्तिक छाप पऱ्यो भने त्यो पनि बदर हुन्छ। अब हेर्नुहोस् त यहाँ यो स्वस्तिक छाप हान्न त खोजे जस्तो देखिन्छ तर बुझिँदैन केही पनि, यस्तो पनि बदर हुन्छ। अब झुकिएर यदि ल्याप्चे छाप हानियो भने यो पनि बदर हुन सक्छ। अब कुनै मतपत्रमा मतदान अधिकृतले हस्ताक्षर गर्न छुटाउन सक्नुहुन्छ, त्यस्तो पऱ्यो भने पनि त्यो मतपत्र गनिन्न। त्यसैले हामीले मतपत्र बुझ्ने बेला तल यसो सही छ कि छैन मतदान अधिकृतको त्यो पनि ख्याल गर्दा राम्रो हुन्छ। हुन त सकेसम्म मतदान अधिकृतले यो गल्ती गर्नुहुन्न, उहाँले सबै मतपत्र बिस्तारै हतार नगरिकन सही छाप गरेर मतपत्र दिनुहुन्छ। तर मत बदर हुने अवस्था एउटा के भन्दा जुन मतपत्रमा सही छैन त्यो मतपत्र गणना गरिन बदर हुन्छ। यसरी यी विभिन्न तरिकाले।
जस्तो यहाँनिर मलाई सरलाई एउटा प्रश्न सोध्न चाहेँ, जस्तो हामी कहाँ मतदाता शिक्षा प्रभावकारीको हुन सक्यो सकेन आफ्नो ठाउँमा छ, हाम्रो चाहिँ हाम्रो भूगोल, हाम्रो चाहिँ गाउँ होइन, एउटा भनौँ न तराई, मधेस, हिमाल, पहाड सबैतिर खालका विभिन्न खालका चाहिँ अशक्त अपाङ्गता भएका ज्येष्ठ नागरिकहरू, बिरामीहरू, अशक्त भएका त्यस्ता व्यक्तिहरूले कसरी मतदान गर्न पाउँछन्?
हजुर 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 हो, एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। के भनिएको छ भन्दा नि मतदानको दिन त्यस्ता खालका जसलाई फरक ट्रिटमेन्ट गर्नुपर्छ, फरक क्षमता छ उहाँहरूलाई, शारीरिक कारणले उहाँहरू मतदान केन्द्रसम्म जान सक्ने स्थिति छैन भने आयोगले अरू सबैलाई पब्लिक ट्रान्सपोर्टेसन 30 गतेको लागि बन्द गराएको छ। त्यो शान्ति सुरक्षादेखि लिएर पब्लिकलाई बाटोमा हिँड्न सहिलो होस् भन्ने हिसाब विभिन्न उद्देश्यले हो। तर के भनिएको छ भन्दा 7 महिनाभन्दा बढी अवधिको गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रिया महिला अथवा आमा, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक तथा जस्ता मतदाताको लागि निर्वाचन अधिकृतले अनुमति दिएको सवारी साधन प्रयोग गर्न बाधा पर्ने छैन भनेर यसरी स्पष्टसँग हाम्रो आचार संहिता लेखिदिएको छ।
आमा भनौँ न,
तर
भनेपछि अशक्त नागरिकहरू होइन, जस्तो शारीरिक रूपमा अशक्त भएका होइन न, एउटा ज्येष्ठ नागरिकहरू, ज्येष्ठ नागरिक सदस्यहरूले पनि मतदान गर्न यदि निर्वाचन अधिकृतको अनुमति पाएको अवस्थामा सवारी साधन प्रयोग गरेर मतदान केन्द्र स्थलसम्म जान सक्नुहुन्छ।
हजुर हो, एकदम यसले स्पष्ट भनेको छ, यो कसैलाई पनि भ्रम नहोस्, यसरी यो व्यवस्था गरिएको छ।
अर्को एउटा विषय छ नि सर, अर्को एउटा विषयमा जोडे हस्,
सँगसँगै एउटा सचेतना के अपनाउनुपर्छ भन्दा यस्ता व्यक्तिको लागि भनेर पास लिने, तर कार्यकर्ता ओसार्ने काम भयो भने त्यहाँनिर गडबड हुन्छ।
त्यो त धेरै हुन्छ यस्तो त, यो धेरै भएको जस्तो पार्टीका कार्यकर्ताहरूले हाम्रो मान्छे भनेर ल्याउँछन्, बिरामी भन्लान्, अशक्त भन्लान्, केही भन्लान्, ज्येष्ठ नागरिक भन्लान्, तर त्यसमा चाहिँ मताधिकारलाई आफ्नो पक्षमा पार्छन्।
यो कुरा उहाँहरूको सदाशयतालाई त्यो पार्न हुँदैन, किनकि यो यसको आशय भनेको त्यो उद्देश्यको लागि होइन नि। यसको उद्देश्य, यसको पवित्र उद्देश्य, असल मनसाय के हो भन्दा जो अशक्त हुनुहुन्छ कोही पनि नछुटुन्, no one left to be behind भन्छ नि, जुन युएनकै नारा हो। कोही पनि मतदानको दिन आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित नहोस् भनेर आयोगले यो व्यवस्था गरे हो नि। तर यसलाई टेकेर कसैले पनि अन्य उद्देश्यको लागि प्रयोग गर्नुहुन्न।
हो, त्यस्ता खालका मतदाताहरूलाई कसरी हामीले मतदान केन्द्रसम्म लिएर जान्छौँ भने एकदम सुरक्षित तरिकाले।
यो त सबैको दायित्व र
अब त्यहाँ कार्यकर्ताले लिएलान् अथवा त्यहाँ लिएर जालान्, त्यहाँभित्र इन्फ्लुएन्स गर्न सक्छन्, आफ्नो पक्षमा मत हाल्न सक्छन्। त्यो अवस्थाबाट प्रति त यहाँहरू सचेत हुनु पऱ्यो नि त।
एकदम सचेत हुनुपर्छ र यो सबैको साझा दायित्व हो। आयोगले एउटा एम्पायरको भूमिका अथवा रेफ हो प्रत्येकको, किनभने निर्वाचनको सबैको निर्वाचन सधैँ सबैको र निर्वाचन सबै सधैँ सँगै भन्छ कि, त्यस हुनाले सबै सँगै हुनुपर्छ र सधैँ सबैको समान साथ हुनुपर्दछ, अनि मात्र हामी राम्रो निर्वाचन गर्न सक्छौँ।
हामी नागरिकको पनि दायित्व हो। हजुर प्रवक्ताज्यूलाई म अर्को एउटा प्रश्न सोध्न चाहन्छु। यहाँले नै यो जारी गर्नुभएको छ स्थानीय तह सदस्य निर्वाचनको मतदान केन्द्रको ढाँचा भन्नुभएको छ, अलिकति छोटकरीमा।
अब यो मतदान केन्द्रको ढाँचा भनेको हाम्रा मतदान अधिकृतहरूलाई चाहिँ यो मतदान केन्द्र राम्रोसँग सहज, सबैलाई सहज हुने गरी मतदान केन्द्र व्यवस्थापन गर्न सहज होस् भनेर मतदान केन्द्रको ढाँचा निर्माण गरियो। कसरी लाइन मिलाउने, कसरी कर्मचारीको व्यवस्थापन गर्ने, मतदान अधिकृत कहाँ बस्ने, पोलिङ एजेन्ट कहाँ बस्ने, अनि गोप्य मतदान कक्ष कहाँ कसरी राख्ने, अनि मत खसाल्ने चाहिँ मतपेटिका कहाँनिर राख्ने, सुरक्षाकर्मी कहाँनिर।
यस्तो अवस्थामा खतरा चाहिँ एउटा के हुन्छ भने राजनीतिक पार्टीले आफ्ना कार्यकर्ताहरूलाई स्वयंसेवक बढी परिचालन गर्ने, उनीहरूको बढी प्रभाव पार्न चाहिँ सक्छ।
हजुर हजुर। अब यो चाहिँ मतदान केन्द्रभन्दा बाहिर हुन्छ। मतदान केन्द्रभित्र त तोकिएका भन्दा कोही पनि प्रवेश गर्न पाउनुहुन्न, त्यसैले त्यो बाहिर हुनसक्छ। त्यसलाई पनि बाहिरको सुरक्षा घेरामा रहेका सुरक्षाकर्मीले कहीँ त्यस्तो खालको भयो भने उहाँहरूले भिड हटाउने, कम गर्नुहोस् भन्ने चाहिँ त्यो निर्देशन दिन्छ।
अनि आफ्ना पक्षमा मतदाता ओसार्ने, विगतमा भनौँ निजी गाडी प्रयोग भएको अथवा त्यसमा विभिन्न सङ्घ संस्था एनजिओहरूले गरेको चाहिँ अनुगमन हुनसक्छ, मानव अधिकारको नाममा, पर्यवेक्षणको नाममा विभिन्न संस्थाहरू देखिन्छन् यति बेला।
त्यो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ के छ भन्दा हामी एउटा इथिकल इलेक्सन, राम्रो इलेक्सन र एउटा सभ्य समाज र एउटा लोकतान्त्रिक पद्धतिलाई र निर्वाचन प्रतिको विश्वासलाई अझ बढाउन चाहन्छौँ भने यस्ता कुराहरू गर्नु कसैले पनि हुँदैन। यो चाहिँ एकदमै यस्ता कुराहरू चाहिँ वर्जित छन्।
जस्तो हामी कहाँ तराई मधेसमा विभिन्न भाषाभाषीहरू अथवा विभिन्न हाम्रो पहाडमा हिमालमा विभिन्न भाषाभाषीहरू भएको अवस्था छ।
हजुर,
त्यस्ता मतदाताहरूलाई कसरी हामीले शिक्षित बनाउँछौँ? जस्तो तराईमा मधेसमा केही कार्यक्रमहरू छन्
एकदमै महत्त्वपूर्ण प्रश्न। आयोग चाहिँ यो लैङ्गिक तथा समावेशी दृष्टिकोणले सधैँ संवेदनशील छ र त्यो संवेदनशीलतालाई प्रकट गर्नलाई आयोगले हाम्रा मौजुदा निर्वाचन कानुन अथवा विभिन्न निर्देशिकाहरू लगायत हाम्रो मूलत हाम्रो संविधान हो, अन्तर्राष्ट्रिय अनुबन्धहरूमा हामीले हस्ताक्षर गरेका छौँ, ती सबैलाई आधार मानेर हामीले लैङ्गिक तथा समावेशीकरण नीति 2077 ल्याएका छौँ। त्यसमा चाहिँ हाम्रा कार्यक्रममा सहभागिताका कुराहरूमा, नियुक्तिका कुराहरू, परिचालनका कुराहरूदेखि लिएर भाषा अथवा निर्वाचन आयोगका गतिविधि, सूचना, सन्देश, जानकारीहरू सम्प्रेषण गर्दा यो समावेशी मैत्री हुनुपर्दछ। भाषाका कुरा गर्दा महिला मैत्री हुनु पर्यो, अपमान गर्ने खालको हुनु भएन, अपाङ्गता मैत्री हुनु पर्यो, साथसाथै भाषिक विविधतालाई पनि सम्बोधन गर्नुपर्छ भनेर निर्वाचन आयोगले विगतमा आफैले छाप्दथ्यो। यो विभिन्न पोस्टर सामग्रीहरू विभिन्न 17-18 भाषामा छापेर वितरण गर्थ्यो। अब अहिले हामीले त्यो पोस्टर पम्पलेटमा अलिकति कम गऱ्यौँ र हामीले के गर्यौँ भन्दा यसमा अलिक एक्सपर्टिज लिन प्राप्त गर्न हाम्रो गोर्खापत्र संस्थानदेखि लिएर रेडियो नेपालले नेपाल टेलिभिजनलाई हामीले के छ विभिन्न भाषामा अहिले चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ, उहाँहरूले बुझ्ने विभिन्न भाषामा ती मतदाता शिक्षाका सामग्रीहरू सम्प्रेषित भइरहेका छन्। त्यो वर्ग समूहलाई पनि आयोगले त्यसरी एड्रेस गरिरहेको
भने तराई मधेस तथा हिमाल पहाडमा त्यो विभिन्न भाषाभाषी समुदायहरूमा लक्षित छ।
छ। र साथसाथै यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रा आयोगका हरेक प्रेस रिलिजमा साइन ल्याङ्ग्वेजबाट चाहिँ सँगै सम्प्रेषित गर्ने व्यवस्था पनि हामीले मिलाएका छौँ।
अपेक्षा के राख्नु भएको छ विगतको भन्दा यसपटकको पोलिङ भनौँ न मतदान कति प्रतिशतसम्म होला?
हामी त निर्वाचन आयोग अत्यन्त आशावादी छ। यो आशावादी
तर एउटा कुरा योपालि बर्सातको समय पनि छ नि, त्यो बर्सात भएको हुनाले कारणले गर्दा अलिकति कम हुनसक्छ, वर्षा हुनसक्छ होइन, यो भने प्री मनसुन सुरु भइसक्यो होइन,
हजुर, यसको लागि चाहिँ मौसमविद, हजुर, यो यसको लागि मौसमविदहरूले दिएको पूर्वानुमानको आधारमा चाहिँ आयोगले एक खालको सर्कुलर गरिसक्यो, त्यसलाई लोकल्ली म्यानेज गरिहाल्नुहोस् भनेर हामीले प्रत्येक मतदान केन्द्रलाई व्यवस्थित गर्नको लागि केही बजेट चाहिँ छुट्टै पठाएका हुन्छौँ।
जस्तो त्रिपाल चाहिएला, पाल चाहिएला,
मतदान केन्द्र, एउटा मतदान केन्द्रलाई यति चाहिन्छ भने क्यासमै पठाएको हुन्छ। अब हाम्रो मतदान अधिकृतले यो पूर्वानुमान आइसकेपछि उहाँहरूले
भने पानी परे पनि बर्सात भए पनि हामी मतदान गर्न सक्छौँ,
सक्छौँ त्यसलाई तिरपाल गरेर अथवा सेड मुनि, जस्तै बरन्डा मुनि अथवा जहाँ मतपत्रहरू, निर्वाचन सामग्री सुरक्षित हुन सक्छन्। सबै मतदाताहरू त अब
अथवा पानीले भिज्न सक्ने, पानी हाल्न सक्ने, रङ हाल्नु चाहिँ भनौँ न लतपतिन सक्ने अवस्था पनि हुनसक्छ कि सक्दैन?
त्यसलाई पूर्व सचेतना अपनाउनको लागि हामीले निर्देशन दिइसकेका छौँ र त्यो अनुसार उहाँहरूले व्यवस्थापन गर्नुहुन्छ। अब ठुलो अनपेक्षित तरिकाले वर्षा भयो, हुरी बतास भयो, निर्वाचन सञ्चालन गर्न सकिएन कुनै ठाउँ विशेषमा भने त्यो मतदान स्थगन भएर केही बेरपछि सुरु हुनु पनि सक्छ।
या त्यो दिन सञ्चालन गर्न सकिएन भने त्यसलाई त्यो दिनको मतदानलाई स्थगन गरेर अथवा क्यान्सल गरेर अर्को दिन मिति तोक्नु पनि पर्ने हुनसक्छ। किनकि मुख्य कुरा त मताधिकारको रक्षा हो नि। यदि दिएको मत हाल्नै सक्नुहुन्न, त्यस्तो प्राकृतिक विपत्ति पर्यो या दिएका मतहरू पनि भिज्ने स्थिति भयो, सुरक्षित नहुने स्थिति भयो भने त पहिलो प्राथमिकता त मताधिकार हो नि। त्यस हुनाले बरु मिति सारेर भए पनि गरिन्छ, तर त्योभन्दा पहिला सानोतिनो वर्षा आदिलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामीले निर्देशन पठाइसकेका छौँ। र साथसाथै यहाँले भनेको कुरामा लाई मध्यनजर गर्दा अब हामीले अब यो विभिन्न मतदान केन्द्रमा अपाङ्गता मैत्री बनाउनुको लागि विभिन्न यस्तो खालको हुनुपर्छ, संवेदनशीलता हुनुपर्छ भनेर अपाङ्ग मैत्री बनाउनुको लागि सकेसम्म फ्लोर भर्याङ चढेर जान्नुपर्ने अथवा सिँढी चढेर जान्नुपर्ने त्यस्तो ठाउँमा मतदान केन्द्र बनाइएका छन्। शौचालयको व्यवस्था हुनुपर्छ, खानेपानीको व्यवस्था हुनुपर्छ र ज्येष्ठ नागरिक, गर्भवती महिला, सुत्केरी महिला र यति कि अब विभिन्न फोरममा चाहिँ हाम्रो यो तेस्रो लिङ्गी भनिन्छ, जुन अन्य लैङ्गिक समुदायको यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको लागि उहाँहरूलाई छुट्टै अब लाइनमा बस्नुपर्ने व्यवस्था भएन। उहाँहरूलाई पनि प्राथमिकता साथ यदि मतदान केन्द्रमा जानुहुन्छ र आफ्नो परिचय पत्र देखाउनु भने उहाँहरू सरासर मतदान गरेर घर फर्किन सक्नुहुन्छ।
भनेपछि
त्यो व्यवस्था पनि अहिले आयोगले गरेको छ थप।
आयोगले सबै धेरै तयारी गरिसकेको छ। अब अन्तिममा
अब हाम्रो स्रोत साधनले भ्याएसम्म हामी संवेदनशील हुने प्रयास नै गरेका छौँ।
यहाँहरूको तयारीको विषयमा यहाँले धेरै कुरा बताइसक्नु भएको छ।
हजुर
अब अन्तिममा निर्वाचन आयोगले आम मतदाता समक्ष होइन, आम नागरिक समक्ष के आशा राखेको छ?
हजुर हजुर। अब वास्तवमा हामी धेरै आशावादी छौँ र राम्रो निर्वाचन हुनेमा आयोग ढुक्क छ र यो ढुक्क हुने आधार चाहिँ आयोगको मात्रै प्रयासले होइन, सबैको साथ र सहयोगले हो भन्ने चाहिँ लाग्दछ।
भनेपछि सबै मतदान केन्द्रहरूमा यहाँहरूको सुरक्षा प्रबन्ध अथवा आवश्यक सामग्री पुगिसकेको छ, मतपत्रहरू पुगिसक्यो।
हजुर, सबै पुगिसकेको छ, सबै पुगिसकेको छ। हजुर,
कतिपय अवस्था मतपत्र नपुगेर हाहाकार हुने अवस्था छैन नि।
त्यस्तो केही कहीँ पनि छैन। त्यस्तो सबै सामग्रीहरू हामीले एकदमै यति छिटो कन्ट्याक्टमा बस्छौँ कि गइसक्यो।
भनेपछि मतपत्रलाई सुरक्षित साथ लिएर जानुभएको छ।
अब अहिले त हिजो बेलुकासम्म त हाम्रो सबै जसो मतदान केन्द्रमा चाहिँ कर्मचारी पुगिसक्नु भएको छ र सामग्री पनि पुगिसकेको छ।
त्यहाँ चाहिँ सुरक्षा प्रबन्ध छ, त्यहाँ बाहिरी तत्त्वहरूको केही चलखेल हुँदैन।
छैन। त्यसको लागि चाहिँ हामी अब नेपाल सरकारले प्रदान गर्ने अथवा उसले व्यवस्था गरेको, हाम्रो सुरक्षा निकायले गरेको व्यवस्थाप्रति आयोग ढुक्क छ।
हस्, यहाँलाई धेरै महत्त्वपूर्ण सूचना आम नागरिकलाई, हाम्रो जस्तो महानुभावहरूलाई सामग्रीसहित प्रस्तुत गर्नुभयो।
हजुर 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 हजुर, हस्।
यहाँको समय र विचारलाई धन्यवाद।
यहाँलाई एकदम समसामयिक कुरा राख्ने मौका दिनुभयो यहाँहरूको सञ्चार माध्यमबाट आयोगको तर्फबाट एकदम यहाँहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण आदरणीय दर्शकज्यूहरूलाई पनि नमस्कार।
हस् दर्शकवृन्द, हामीले वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा कसरी सहभागी हुने र निर्वाचन आयोगले के कस्तो तयारी गरिरहेको छ, सुरक्षा प्रबन्धदेखि मतदान केन्द्रको सुरक्षा र आम सबै खालका मतदाताहरू, त्यसमा चाहिँ सबै खालको भएर एउटा शारीरिक रूपमा अशक्त, ज्येष्ठ नागरिक, बिरामी अथवा सुत्केरी आम एउटा मतदाताहरू कसरी चाहिँ एउटा सुरक्षित तरिकाले मतदान केन्द्र गर्नसम्म जान सक्छन् र मौन अवधिलाई कसरी पालना गर्ने जस्ता विषयवस्तुलाई राख्नुभएको छ। निर्वाचन आयोगका सहप्रवक्ता सुर्य प्रसाद अर्यालले उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित प्रस्तुतिको 6 प्रश्न आजको लागि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।